ल तपाईँहरू पनि सन्चो हुनुहुन्छ होला। म पनि सन्चै छु है। के गर्नु, यस्तै त हो। अब मम्मी बिरामी हुनुहुन्छ। हामी चाहिँ धरानको घोपा क्याम्पमा छौँ। यो के भन्छ छाला सम्बन्धी यो हाम्रो मम्मीलाई के रोग लागेको भन्दा चाहिँ म ठ्याक्क यहाँ स्क्रिनमा दिन्छु ल, ठ्याक्क त्यो रोग लागेको हो। त्यो चाहिँ एकदमै लास्टै डेन्जर हुँदो रहेछ कि। त्यही पनि अब नयाँ वर्ष कस्तो भयो, मेरो चाहिँ हस्पिटलमै भयो नयाँ वर्ष सबै। अब के गर्ने होइन, आमाभन्दा ठुलो त केही होइन नि त होइन, आमाभन्दा ठुलो त केही होइन नि त, ल के हो, आमालाई ठिक भयो भयो नै भइहाल्यो मलाई चाहिँ। अब त्यही हो। अब दिनमा एकचोटि नुहाइदिनुपर्छ बिहान बिहान तातो पानी त्यो उयोमा साबुनमा लगेर होइन। अनि औषधिहरू पनि लास्ट महँगो महँगो हुने रहेछ यसको चाहिँ। अब अस्ति डक्टरसँग मैले कुरा गरेको होइन, कतिसम्ममा हुन्छ कि कति लाग्छ भनेको, 4 लाख 3 लाख जति पनि लाग्न सक्छ होइन। नर्मल्ली चाहिँ 1.5 लाखसम्म लाग्ने रहेछ, 1.5 लाख नर्मल्ली 1.5 लाखसम्म। नत्र अब कति महिना राख्नुपर्छ त्यो अनुसार हुँदो रहेछ, 6 महिना, वर्ष दिन, 1 महिना, 1 महिनामा त निकाल्दै निकाल्दैन होइन। त्यही पनि अब हेरौँ, रिकभर हुन्छ छिटै, अहिले हुँदैछ। त्यही पनि त्यो एउटा नयाँ सुई आएको छ अरे क्या, त्यसको चाहिँ त्यो हानेपछि चाहिँ जस्तो चाहिँ फर्का अरे अब त्यो चाहिँ त्यसको चाहिँ लास्ट महँगो पर्ने रहेछ कि 1,10,000सम्म चान्चुन पर्छ दुईवटा सुईको भन्दै, त्यो चाहिँ 15 दिनको फरकमा हान्नुपर्ने हुँदो रहेछ। अनि जे होस् मेरो दिनचर्याहरू यसरी नै अब बित्दैछ। अब आमालाई नुहाइदिनु जान लागेको होइन, आमालाई नुहाइदिन्छु। अनि त्यही हो, पुरै जिउभरि घाउ छ होइन, त्यो घाउ पनि तपाईँहरूलाई यहाँ साइडमा राखिदिन्छु, हेर्नु होला कस्तो छ। अनि पुरै जिउभरि ड्रेसिङ गर्नुपर्ने हुन्छ। अनि औषधि त कति हो कति हो, दल्ने दल्ने दलेको छ, खाने खाने खाएको छ, सुईबाट लगाउनु सुईबाट लगाएको छ होइन। अब के भन्नु, अहिले चाहिँ म एक्लै छु कि यहाँ एउटा भाइ आएको थियो, त्यो पनि गइसक्यो। अब गइसक्यो भन्दा नि यहीँ छ, त्यो भाइ डल्न बस्छ। ल है त guys, like comment share subscribe गरिदिनु होला, सेयर पनि गरिदिनु, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है। अब यस्तै छ मेरो हालत, हालत यस्तै छ, के गर्नु, सपोर्ट गरिदिनु होला, युट्युबतिर माया देखाइदिनु होला, फेसबुकतिर पनि माया देखाइदिनु होला, टिकटक पनि छ, टिकटकतिर पनि माया देखाइदिनु होला है त। Let's भिडियोतिर जाउँ है त अब। ल सो यो चाहिँ है नुहाउने ठाउँ, यहाँ चाहिँ टक्क मम्मीलाई बत्ती यहाँ नुहाउने ठाउँ चाहिँ मम्मीलाई नुहाउने ठाउँ यो यस्तो टार्नुपर्छ होइन, यो प्वाल चाहिँ टार्नुपर्छ नि। एउटा हातमा चाहिँ क्यामेरा भएकोले बोल्न गाह्रो भयो, यसरी भिजाउँ। ओहो हो, टालिदिएँ। अस्ति नै पछाडिमा यो है चाहिँ लगेर जान्छु म त्यो गोपामा। यहाँ चाहिँ गाइस, यो चाहिँ एउटा तातो एउटा त चिसो आउँछ कि, यो चाहिँ तातो भयो। यो अन गरेको छ एउटा टक्क चाहिँ तातो आउँछ।
उयो भएर। फाइनल्ली आमालाई चाहिँ यसो आमालाई चाहिँ नुहाइदिन आँटेको। यहाँ लुगा छ अर्को, नेक्स्ट लुगा चाहिँ लुगा भयो। अब यहाँ पुरै लुगा बोकेर दिनुपर्ने हुन्छ, यहाँ डुबाउनु पर्ने हुन्छ है। चिसो हालत मेरो चाहिँ। आमा चाहिँ पुरै भ्यू हेर्दैछ नै यहाँबाट। उताको भ्यू खतरा छ फेरि। टक्कसँगले नुहाएर जाडो भएर घाम तापेको अरे यहाँ। यहाँ चाहिँ हाम्रो आमा चाहिँ यो चाहिँ पुरै यो छालाको वाड मात्रै हो, छालाकै मात्रै हो। यो भाइ चाहिँ नवीन भाइ। त्यही हो,